माननीय सांसदज्यूहरू, आदरणीय खाली कुर्सीज्यूहरू,
आदरणीय खाली कुर्सीज्यूहरू।
Hello everyone, welcome back to my new reaction video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। रियाक्सन भिडियो एकदमै धेरै पछि लिएर आउँदैछु साथीहरू। मेरो चाहिँ एकदम टाइम ग्याप भइरहेको छ अनि एकदमै बिजी पनि भइरहेको थिएँ, त्यही भएर मैले चाहिँ रियाक्सन भिडियो चाहिँ लिएर आउन पाएको थिइनँ। आज पनि म हजुरहरूलाई एक हप्ता अगाडिको भए पनि रियाक्सन भिडियो लिएर आउँदैछु है त साथीहरू। कस्तो हो त रियाक्सन भिडियो, हजुर म सँगै बसेर हेरौँ है त साथीहरू।
विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ। केही नयाँ विषयवस्तु छ कि पुरानै विषयवस्तुमा उठिरहनु भएको छ?
सुकुम्बासी, गरिब, निमुखा, कमैया, कमलरी, हलिया, चरियाका सवालहरू अझै यो बजेटले सम्बोधन गर्दैन। यो दुईटै बुकको शब्द मैले केलाएर बस्दा यहाँ कहीँ पनि फेरि पनि मुस्लिम मधेसीका शब्दहरू देख्दैन।
माननीय हर्कराज राई, समय 6 मिनट।
सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू, आदरणीय खाली कुर्सीज्यूहरू,
आदरणीय खाली कुर्सीज्यूहरू।
हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको फोटो दुरुपयोग गरेर उहाँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको भनेर सामाजिक सञ्जालमा चाहिँ छ्यापछ्याप्ती छ। यो विषयलाई पनि सरकार र सम्बन्धित पार्टीलाई ध्यान आकर्षण गराउन चाहन्छु।
साइबर ब्युरोको क्षेत्राधिकारलाई काठमाडौँ बाहिर पनि सशक्त रूपमा विस्तार गरी सूचना तथा सञ्चार मन्त्रालयले विशेष गरी साइबर बुलिङ हुने साइट फेसबुक र ब्याङ्किङ फ्रड हुने माध्यम वाट्सएपसँग समन्वय।
आंखों से छू लूं के बाहें तरसती हैं।
चियाको निर्यात खुलाउन G2G पहल गर्नुपर्ने, चिया निर्यातमा डिप्लोमेटिक एक्सर्साइज बढाइनुपर्ने, दीर्घकालीन समाधान खोजिनुपर्ने, चिया टेस्टिङ ल्याब निर्माण प्रक्रिया अगाडि बढाउनुपर्ने।
खत्तम।
यो सरकारले ठुल्ठुला नारा कर्णाली, सुदूरपश्चिम र मधेसलाई बेचेर तपाईँहरू यो सदनमा जुन बिलुङ गर्नुहुन्छ, 35 वर्ष पुरानाले के गरे भन्नुहुन्छ, यो विषयवस्तु नल्याउनु पर्ने हो।
एकैछिन रोकिनुहोस्। मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो भन्नुहोस्, छोटकरीमा माइक दिनुहोस्। के नियम आपत्ति हो बताउनुहोस्।
उहाँले जुन चाहिँ बेचेको भन्नुभएको छ, बेचेर कहाँ बेच्नु भएको त्यो चाहिँ उहाँले प्रमाण देखाउनु पर्यो। कसले बेच्यो, कुन सरकारले बेच्यो? यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ?
आशिका दिदी चाहिँ अलिकति हतार गर्नुहुन्छ कि होइन, अनि त्यो कुरा पुरा कुरा नसुनिकन पुरै हात उठाइदिनुहुन्छ अनि त्यो नबुझिकन बोलिहाल्नुहुन्छ कि होइन। अब उहाँले के भन्न लाग्नुभएको थियो त्यो छुट्टै होला, अनि उहाँले चाहिँ त्यो पुरा कुरा नसुनिकन के भन्नु है, उहाँको बानी नै यस्तै छ, तर मान्छे चाहिँ एकदमै सही हुनुहुन्छ। फेरि मैले गलत भन्न खोजेँ होइन, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ?
सूचना तथा तपाईँको चाहिँ के अरे सञ्चार मन्त्रालयलाई चाहिँ मैले अघि पनि भनिसकेँ, त्यसमा पूर्ण रूपमा ब्रेकडाउन यहाँले लिएर आउनुपर्छ भन्ने लाग्छ।
अस्ति पनि अर्थमन्त्री हुँदैन थियो, मैले अर्थमन्त्री आएपछि चाहिँ आफ्नो भनाइ राख्छु भने आज पनि जम्मा 9वटा मन्त्रालयको छलफल छ, मन्त्री दुई मात्रै हुनुहुन्छ। मैले के भन्नु सभामुख महोदय, तपाईँलाई म यो निवेदन गर्न चाहन्छु, के गरौँ, कोही हुन्न। अब मैले कसलाई सुनाउने, तपाईँलाई सुनाएरै हुन्न होला,
तपाईँलाई सुनाएरै हुन्न होला।
मन्त्री त डाक्नु पर्यो नि। अब तपाईँले 7 जना मन्त्री डाक्नुहोस्, त्यसपछि म दन्दाने आफ्नो कुरा राख्छु।
त्यसपछि म दन्दाने आफ्नो कुरा राख्छु।
दुईजना मन्त्री हुनुहुन्छ, खै 7 जना मन्त्री कहाँ जानुभयो, के गरौँ? अब म त्यत्तिकै बसिदिन्छु। फेरि अस्ति पनि बसेँ नबसौँ भन्दा भन्दै,
फेरि अस्ति पनि बसेँ नबसौँ भन्दा भन्दै।
मान्य सदस्य खुसबु ओली, समय 12 मिनट।
अब गृहमन्त्रीज्यूलाई म केही सुझाव राख्न चाहन्छु। हालका वर्षहरूमा अनलाइन ठगी, डिजिटल वित्तीय अपराध तथा साइबर ठगीका घटनाहरू तीव्र गतिमा बढिरहेका छन्। साइबर ब्युरोले केही रकम फिर्ता गराउन सफलता हासिल गरे पनि एकदमै अपर्याप्त छ। उदाहरणको लागि साइबर ब्युरोको जानकारी अनुसार करिब 14 करोड रुपियाँ।
माननीय सदस्य रुकेश रञ्जित।
राजमती कुमती जिके वोसा पिरती हाय बाबा राजमती चा।
मुस्लिम समुदायको स्किल छ, त्यो नेसनल इन्टरनेसनल लेभलमा लैजान सकिन्छ भने गजल आपको पता ही है, गजल बहुत अच्छा जा रहा है।
मान्य सदस्य अगाडि बढौँ न, उभिराख्दा अप्ठ्यारो भयो। मान्य सदस्यलाई अगाडि बढौँ। मान्य सदस्य अगाडि बढौँ, विषयवस्तुमा अगाडि बढौँ।
म अगाडि जान सक्दिनँ सभामुख महोदय, सम्मान्य सभामुख महोदय, सम्भवै छैन। तपाईँ 9वटा मन्त्रालयको छलफल गरिराख्नु भएको छ भने दुईटा मन्त्री मात्रै कसरी भयो त? मेरो आँखा कमजोर भयो।
मेरो आँखा कमजोर भयो।
अनि है एकदमै मान्छे कमेडी पाराको हुनुहुँदो रहेछ कि होइन, के भन्नु होइन। मैले उहाँको चाहिँ भिडियो पहिल्यैदेखि पनि हेरिराखेको थिएँ कि, अनि त्यो जुन मङ्कीको बारेमा थियो नि होइन, त्यो बारेमा अनि उहाँको विषय चाहिँ आइराखेको छ कि। अनि अहिले पनि उहाँको भिडियो चाहिँ म अब चाहिँ पुरा हेर्ने गर्छु है त, कस्तो कस्तो रहेछ। अहिले चाहिँ त्यति थाहा छैन मलाई, उहाँको नाम पनि थाहा छैन, तर उहाँको भिडियो हेरेपछि मलाई एकदम फन्नी लाग्छ क्या।
कमजोर भयो।
सम्मानीय सभामुख महोदय, अब हाम्रा पनि त्यस्तै सांस्कृतिक उत्पादनहरू छन्, जस्तै पाल्पाली ढाकाको कुरा आउला होइन, हस्तकलाहरू छन् हाम्रा, कति पस्मिनाको कुरा छ, यी सबैलाई थान्काका कुराहरू छन्, यी सबैलाई अब अन्तर्राष्ट्रिय बजारमा चिनाउने, बजारीकरण गर्ने भन्दै गर्दाखेरि सांस्कृतिक उत्पादनको ब्रान्ड।
किन आँखा पारेको मरेको पारेको मर।
कटेस्ट भिडियो होइन, संसदमा जुन टेक्निसियन प्रब्लमले गर्दाखेरि त्यो जुन काटिँदो रहेछ, अनि यो भिडियोलाई चाहिँ फन्नी तरिकाले बनाउनु भएको रहेछ होइन, मायालु फन्नी तरिकाले बनाउनु भएको रहेछ। मैले चाहिँ यो भिडियो हेरिसकेको छु साथीहरू, हजुरहरूले पनि अवश्य पनि हेर्नुहुन्छ भन्ने आशा गरेको छु। र यो पुरा भिडियो हेर्नको लागि चाहिँ पर्वत बस्नेतमा गएर हेर्नुहोला र मेरो यो च्यानललाई पनि माया गरिदिनुहोला र के कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोला। र मैले चाहिँ भिडियो एकदमै ग्यापमा लिएर आएको छु, ग्यापमा लिएर आएको भए पनि हजुरहरूले चाहिँ माया गरिदिनु होला र कस्तो भिडियोहरू लिएर आउने होला, कस्तो रियाक्सन भिडियोहरू लिएर आउने होला भनेर हजुरहरूले चाहिँ तल कमेन्ट बक्स अन भइरहेको हुन्छ, कृपया कमेन्ट गर्नुहोला भन्दै आजको मेरो यस रियाक्सन भिडियोबाट चाहिँ bye bye, love you all.